ल।
आज पनि एकछिन जापानले नेपाललाई झन्डै 200 नै हान्ला जस्तो भएको थियो उसको ब्याटिङ होइन सुरुवातमा। आजको चाहिँ कस्तो लाग्यो उसको ब्याटिङ जापानको?
जापान आज चाहिँ पहिला त रक्षात्मक मेन्टालिटीबाटै खेलिरहेको थियो 4 ओभरसम्म चाहिँ होइन। उनीहरूले अब जस हिजो चेज गरेको आज चाहिँ अब ब्याटिङ फर्स्ट भनेपछि अब फेरि अब कन्सिडेन्टली चाहिँ के हो भन्दाखेरि अब धेरैजनाले पिच फरक पिच फरक भने पनि हिजो खेलेको पिच जुन जापान उस कुवेतसँग खेलेको र आज खेलेको पनि दुवै टर्फ वान नै हो होइन। अस्ति नेपालको गेम पनि टर्फ वान नै, फेरि अस्ति त्यति छिटै कुवेतलाई अल आउट पारेको थियो होइन।
कुवेतसँग खेलेको
अब पिचमा चाहिँ एकदमै त्यो ड्युअल बिहेभियरहरू पनि देखेको छ। अब बलर्स ब्याट्सम्यानको मेन्टालिटीले पनि फरक पारे हो कि भन्ने जस्तो कुरा हो। अकल झुकल तलमाथि स्लो हुने, स्किड हुने अथवा चाहिँ होइन टर्न हुने। आज स्पिनरहरूलाई त्यति साथ पनि जस्तो देखिरहेको थिएन। स्पिनरहरू सबै मेबी अब 6को रन रेटभन्दा पनि माथि चुटिरहेको थियो। जापानको स्पिनरभन्दा अझ नेपालको स्पिनरहरू धेरै चुटिरहेको थियो है। उनीहरूले 4 ओभरपछि चाहिँ फेरि अब सुरु गर्न थालेको थियो उनीहरूले होइन, अलिकति अब फेरि अब छक्का चौकाहरू लगाउनुको लागि होइन। अब क्याप्टेनलेबाटै सुरु गरे आज चाहिँ होइन। अब सुरुमा रनआउट भए पनि फ्लेमिङ काडाओकी फ्लेमिङ क्याप्टेनले राम्रो खेलिदियो आज पनि होइन।
फ्लेमिङले हाने,
हिजो पनि स्टार्टअप दिएको थियो उसको 50 नभए पनि फेरि हिजोको टर्नमा आज क्याप्टेनले 50 हाने जस्तो भइदियो। त्यस्तै गरी इसाम रहमानले पनि फेरि आज पनि अलिकति राम्रो दुई तिनवटा सटहरू राम्रो खेलिरहेको थियो। स्पिनरहरूलाई चाहिँ उनीहरूले चाहिँ खानु खाएको जस्तो अब है। अब उनीहरूले चाहिँ स्लग स्विप पनि राम्रो हानिदिरहेको थिए। अब लफ्टेड स्ट्रेट ड्राइभहरू पनि छक्काहरू राम्रो हानिदिरहेको थिए। कतै पनि खासै चान्स थिएन क्या। लामिछानेको ओभरमा पनि अलिअलि अब त्यो एलबिडब्लुको अपिलहरू भइरहेको थियो। अब उसको पिचिङ लेगहरू थियो दुई तिनवटै होइन। त्यही भएर उनीहरूले प्योर क्लास सर्ट खेलिरहेको थियो कि जापानबाट चाहिँ उनीहरूको चाहिँ अब हिजो भने जस्तै टप 3 to 4 को ब्याट्सम्यानहरू धेरै राम्रो छ। हाम्रो नेपाल जस्तो भएको भए पो 7 नम्बर 8 नम्बरमा पनि अब गुल्सन झा आदिलहरू आउँछ भनेर आश्वासन हुन्छ होइन। अब उनीहरूको त्यो गइसकेपछि चाहिँ जब त्यस्तै भयो नि त 97मा 1देखि जब विकेटहरू लगभग 4वटा जति 5वटा विकेटहरू गइसक्यो उनीहरूको 108 कति लगभग लगभग 10-11 रनभित्रै उनीहरूको 6 विकेट पुगिसकेको थियो कि। त्यसपछि नेपालले कमब्याक गरेको नि धेरै कमब्याक गरेको, तिम्रो लगभग लगभग 50-60 रनकै डिफ्रेन्स गरेर आयो होला होइन। तर डिसिप्लिनमा चाहिँ जापानलाई चाहिँ जस्तै फुटबलमा जस्तै यहाँ पनि एकदमै के 10 आउट अफ 10 नै दिन सकियो कि। हामी अब बच्चा हुँदाखेरि जापानको वर्ल्ड कप म्याचहरू स्पेसली हामीले फुटबल हेर्थ्यौँ नि त क्रिकेटभन्दा अगाडि होइन। त्यो सुजुकी, होन्डा, नाकामुरा भन्ने जस्तो खेलाडीहरू हुन्थे। यहाँ पनि अलिअलि देखिरहेको छ त्यस्तै खेलाडीहरू होइन। तर पछि छ कि उनीहरू पनि ब्याटिङमा पनि होइन। तर डिसिप्लिनमा उनीहरूले त्यति बेला पनि राम्रो गरिरहेको थियो, मेहनतहरूमा उनीहरूले ठाउँै छोड्दैन थियो होइन। एउटा दुइटा बाहिरको नेसनको खेलाडीहरू पनि जापानिज टिममा उनको नेसनालिटी भएर आए पनि अब उनीहरूको सङ्गतले त्यही डिसिप्लिन भएको हो कि भन्ने कुराहरू पनि राम्रै देखिरहेको थियो। बलिङ पनि नेपालले हेर त नेपाल कति धेरै वाइड्सहरू एक्स्ट्राजहरू कति थियो।
एक्स्ट्रा दियो
अब होला स्विङ बढी भयो भने अब क्रस सिमबाट खेल्न सकिन्थ्यो, सिम पोजिसनबाट बलिङ नगरेर पनि होइन। अब हाम्रो नन्दन यादवले कन्सट्यान्टली वाइड्सहरू अस्तिकै गेमदेखि फालिरहेको छ, उसको बलिङ राम्रो छ, उसले मिक्सअप गर्छ धेरै। तर अब मिक्सअप गर्दाखेरि चाहिँ अब धेरै जस्तो वाइडतिर वाइड लाइनतिर फाल्दाखेरि उसले बाहिर निकालिरहेको हुन्छ अब स्विङ गराउँदाखेरि होइन। वाइडका वाइड वाइडका वाइड एकदमै इम्प्रेस भयो जापानको लगभग लगभग म सबै डिपार्टमेन्टबाट इम्प्रेस, बलिङ ब्याटिङ होइन। उनीहरू त्यही हो। आज स्पिनरहरूलाई त उनीहरू धेरै राम्रो खेलेको। हाम्रो अब गुल्सन आएर अनि सोमपाल कामीले कमब्याक ओभरहरू हाम्रो प्लान बीमा फेरि फास्ट बलरहरू अलिकति नभइदिएर स्पिनरै लगाएर जान्छौँ भनेको भए हिजो जस्तै कुवेतकै जस्तै हालतमा पुऱ्याइदिन्थ्यो जापानले जस्तो लाग्छ मलाई चाहिँ होइन। धेरै राम्रो ब्याटिङ गरेको उनीहरूको।
भनेपछि कहाँनिर ठ्याक्कै फ्लेमिङको विकेट गएपछि चाहिँ अलिकति नेपाललाई कमब्याक गर्ने बाटो खुलेको हो कि के जस्तो लाग्छ?
उनीहरूले पुल सटहरू धेरै राम्रो हानिरहेको थियो होइन। अब स्पिनरहरूलाई त उनीहरूले त मजाले के अब तिम्रो हुन्छ नि अब मजाले भन्छ नि त्यो स्विपहरू पनि राम्रो गरिरहेको थियो होइन। स्लग स्विपहरू राम्रो, स्लग स्विपमा छक्का हानिरहेको थियो बेला बेला होइन। लफ्टेड स्ट्रेट ड्राइभहरू पनि राम्रो हानिरहेको थियो। त्यही फास्टमा हान्न खोज्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ अब पेस भ्यारी भयो फास्टमा चाहिँ होइन अलिकति होइन। त्यसपछि चाहिँ तलमाथि भएको स्पिनरलाई अब त्यति धेरै अब उनीहरूले त टर्नतिर जान्छ कहिले होइन, कहिले चाहिँ अब तिम्रो अब एउटा दुइटा अब लेग स्पिन छ भने चाहिँ उनीहरूले चाहिँ अब रङ्गनहरू फालेर झुकाउने हो जस्तो थियो होइन। अझ त्यति विकेटमा त्यति धेरै टर्न पनि देखिरहेको थिएन अनि स्पिनरहरू त्यही भएर कुटिरहेको पनि थियो। त्यही अब टर्न अराउन्ड भनेको फास्ट बलरलाई उनीहरूले सुरुमा पनि हानेको थिएन, उनीहरू केयरफुल्ली नै खेलिरहेको थियो है। अलिकति अब स्पिनलाई उनीहरूले अलिकति अब्जर्भ भएर खेलेको भनेको अब दिपेन्द्र सिंह ऐरी हो। दिपेन्द्र सिंह ऐरीको बलिङ अब धेरै स्पिनभन्दा पनि उसले चाहिँ अब स्किड गराउने होइन, अनि त्यसपछि चाहिँ झुकाएर गर्ने टाइपको स्लोरहरू गर्ने, कुनै बेला कुनै फास्ट गरिदिने गरेर गर्छ, त्यही भएर ऊ चाहिँ अलिक पिटिएन। त्यही अब म्याच टर्निङ पोइन्ट भनेकै चाहिँ अब क्याप्टेनकै विकेट हो जापानको लागि चाहिँ होइन। त्यसपछि चाहिँ पछाडि गुल्सन झाले पनि धेरै राम्रो बलिङहरू लाइन एन्ड लेन्थ धेरै राम्रो पक्रेर राम्रो बलिङ गरिरहेको थियो।
आज नेपालको बिचमा रणनीति त्यो गुल्सनलाई ल्याउने रणनीति नभएको भएदेखि नेपाललाई गाह्रो नै हुन्थ्यो होला, धेरै चुटिन्थ्यो होला है।
सम्भवतः नेपालको अब अप्सन पनि थिएन, स्पिनरहरूलाई उनीहरूले त्यस्तो राम्रो हानिरहेको छ होइन। एक ओभरमै दुई दुईवटा छक्का हान्नु स्पिनरलाई भनेको, सन्दीप लामिछानेलाई हान्ने भनेपछि त अनि अब त्यो त स्पिन डिपार्टमेन्ट नै होपलेस हुने जस्तो ठाउँहरू के। ललित राजवंशीलाई पनि त्यस्तो मजाले हानिदिरहेको छ होइन, अब उसले त अरू ओभर पनि गर्न पनि पाएन होइन। त्यही हो, अब जस उनीहरूको पिक ब्याट्सम्यानहरू थियो। अब हिजोको हाम्रो पोडकास्टमा भने जस्तै अब 2 देखि 4 जनाहरू चाहिँ उनीहरू टप एन्ड क्रिकेट खेलेर आएकोहरू पनि छन्, अस्ट्रेलियामा सिकेका पनि छन्, उनीहरू कोही चाहिँ अब पाकिस्तान बङ्गलादेश मूल भएकाहरू पनि छन्, पछिबाट आएर खेलेको। उनीहरूलाई एकदमै चाँडै पावर प्लेमै उनीहरूलाई आउट पार्नु एकदमै जरुरी छ भन्ने कुराहरू हिजो हामीले गरेको थियौँ होइन। नभन्दै आज उनीहरूको विकेट नजाँदाखेरि हामीलाई एकछिन चाहिँ अब उनीहरूले चाहिँ अब 10को रन रेटमा हान्न सुरु गरिसकेको थियो, झन्डै झन्डै हिजोको अवस्था भइसकेको थियो एक विकेट मात्रै जाँदाखेरि होइन। हाम्रो त्यति बेला बलिङ क्लिक नगरेर हाम्रो जस्तै अब स्पिनरबाट हामी चाहिँ पेसरतिर स्विच नभएको भए मेबी स्पिनर नै लगाउनु पर्ने बाध्यता भएको भए यदि हामीसँग एक्स्ट्रा पेसर नभएर होइन, डेथ ओभरलाई हेरिन्छ नि त नन्दन यादव र अलिकति बाँकी रहे सोमपालको पनि धेरै ओभर थिएन होइन, दिनै पर्ने अवस्था थियो त्यति बेला त है। अब बलिङ गर्न बाँकी भनेको एउटा हाम्रो रोहित पौडेल मात्रै थियो, स्पिनर नर्मल स्पिनर त त्यस्तो चुटिरहेको छ भनेपछि पार्ट टाइमर लगाउने कुरो पनि भएन। त्यही हाम्रो प्लान बी भनेको अब थियो थिएन त्यो थाहा भएन स्ट्राटेजिकल्ली, तर लगाउनै पर्ने अवस्था चाहिँ आयो क्या, त्यही थियो।
आज गुल्सन झाले बलिङमा पनि र ब्याटिङमा पनि राम्रो गरे, म्यान अफ the match पनि भयो है। कस्तो उसको प्रदर्शन चाहिँ कस्तो लाग्यो तिमीलाई?
अब ऊ चाहिँ एकदमै कस्तो मोमेन्टमा भन्दाखेरि अब कसैले एक्सपेक्ट नगरे मोमेन्टमा प्यारो भइदिने जस्तो उसको इतिहास जस्तो लाग्छ मलाई। टियुमा पनि युएईसँग खेल्दाखेरि पनि ऊ आउट अफ नोवेयर होइन, उसलाई चाहिँ कताबाट पालो पाउँछ अनि उसले त्यो पालो जहिले ग्र्याब गरिरहेको हुन्छ कि ब्याटिङमा होस् अथवा बलिङमा होइन, क्रुसियल स्टेजमा के त्यो पनि होइन हो। अब अस्ति पनि त्यस्तै भइदियो, अब एकदमै लो स्कोर थियो, ऊ आएर चाहिँ मोमेन्टम चेन्ज गरिदियो, एउटै ओभरमा 3-4वटा छक्का जति हानिसकेपछि स्कोर माथि गइहाल्यो, अर्को टिम ब्याकफुटमा भइहाल्यो।
तिनवटा छक्का हानिदियो।
अब आज पनि अब त्यस्तो मजाले हानिरहेको थियो, बलिङमा पनि ऊ आएपछि चाहिँ अलिकति उसले धेरै इकोनोमिकल बलिङ पनि गर्यो र विकेट पनि लियो। उसको बलिङबाट चाहिँ अब फास्ट बलिङ नै लगाउने देखियो पनि केही समयलाई होइन, लगाए पनि है। पछिबाट चाहिँ अब मैले भने जस्तै अब 4, 5, 6 नम्बरपछि चाहिँ जापानको लोकल ब्याट्सम्यानहरू मेबी उनीहरूसँग त्यति एक्सपोजर पनि छैन होला होइन, उनीहरूले त्यति धेरै रन रेटमा रन पनि बनाउन सकेनन्। त्यस्तै ब्याटिङमा पनि फेरि आज धर्मराइसकेको थियो है, फेरि कार्डियक किड्स भन्ने ठाउँहरूमा पुगे जस्तो भइसकेको थियो है। अलिकति अलिकति अब सफ्ट डिसमिसल भयो आज पनि कुशल मल्लको होइन है। त्यसै गरी अब अलिकति एलबिडब्लु पनि अब एउटा दुइटा त अझ अम्पायरले फेभर गरे जस्तो लाग्छ मलाई चाहिँ होइन। हाम्रो क्याप्टेन पनि एलबिडब्लु भइसकेपछि 5 विकेट गइसकेपछि चाहिँ अब फेरि अब होइन हामीसँग आज एक्स्ट्रा ब्याट्सम्यान पनि थिएन नर्मल्ली भन्ने हो भने चाहिँ होइन, जुन लामो खेलाउँथ्यो। अब त्यसपछि त हाम्रो आउने भनेको सोमपाल कामी नै थियो होइन, सन्दीप लामिछानेहरू नै थिए। त्यही भएर त्यहाँनिर पनि ऊ चाहिँ अब अलिकति राम्रो उसको सर्टहरू लाग्यो होइन, ऊ अब रिच बढी छ अग्लो मान्छे होइन, त्यो माथि लेफ्ट ह्यान्डर होइन, अलिकति फरक परिहाल्छ। उसले ब्याटिङबाट पनि चाहिँ आज फेरि मन जित्यो होइन, man of the match performance नै भयो सायद है, म्यान अफ the म्याचै भयो होला। हामीले पोस्ट म्याच प्रेजेन्टेसन खासै हेर्न पाइएन, हामी तत्कालै म्याचपछि हेर्न आइयो। धेरै राम्रो गर्यो है दुवै म्याचहरूमा चाहिँ लोकप्रियता कमाउँदै गएको छ है। भर्खरको मान्छे यस पनि नपुगेको गुल्लु भाइ गुल्लु भाइ भन्छन् होइन, मजाले धेरै राम्रो गरिरहेको छ उसले। अब आदिल आलमको चाहिँ कमी महसुस हुन दिएन भनौँ न दुई ठाउँमै। अब उसको ठाउँमा अर्को रिप्लेसमेन्ट भनेको उस्तै उस्तै अब त्यही मिडियम पेस बलिङमा चाहिँ अब ब्याटिङ पनि त्यस्तै गर्ने भनेको आदिल आलम हो। अब त्यही हो, स्क्वाड कम्पिटेटिभ छ होइन, सबले पालो पाउन पनि मिलेन होइन, त्यही हो।
अब अरू ब्याटिङ आसिफको पनि राम्रै भयो होइन, अब तर अब क्याप्टेनको अनि मल्ल कुशल मल्लको अलि राम्रो भएन, रन आएन होइन। अब अरू यहाँ सम्झिनु पर्ने आजको खेलमा को हुनसक्छ नेपालको?
ओपनरले कम्प्लिमेन्ट गरेको छ लगातार दुई म्याचमा है। अब एउटा ओपनर नचल्दाखेरि अर्कोले चाहिँ राम्रो गरिरहेको जस्तो देखेको थियो आज। अब जस्तै ठ्याक्क अब रिभर्स एउटा भनौँ न रिभर्स नेचरमा एउटा केही गेम भएको भए मेबी अब आज फेरि आसिफको 50 हुने हो कि जस्तो लागिरहेको थियो।
उसले अब त्यो सायद ऊ क्याच आउट भएको थियो होइन, उसले अपरकट हान्दाखेरि है, अपरकट हान्दाखेरि उनीहरूको राम्रो बलिङ गरिरहेको थियो, अपमा लाइन एन्ड लेन्थमा राम्रो गरिरहेको थियो होइन, स्लाटर हो कि के भन्ने बलरले होइन।
क्याच आउट भयो।
अनि उसकोमा चाहिँ अपरकट अलिकति पेस कम गरिदिनाले ऊ क्याच आउट भयो। अब त्यही बल अलिकति पेस बढी हुन्थ्यो भने चाहिँ फेरि त्यहाँ डिस्टेन्स पनि बढी हुँदैन होइन, छक्का जान्थ्यो होइन। त्यही हो, अब ऊ भयो त्यही त्यो उसको चाहिँ अब त्यस्तो इरेस्पोन्सिबल सर्ट पनि भन्न नमिल्ला, त्यो उसले खालि कन्सट्यान्टली त्यही होइन मिडल लाइन अप अथवा चाहिँ हुन्छ नि वाइड योर्करतिरै अलिकति मजाले बाउन्सरहरू दिइरहेको थियो। अब हान्नुपर्ने सर्ट पनि त्यही थियो जस्तो लाग्छ रन लिनको लागि होइन। अरूको त अब त्यही हो, मिडल अर्डरमा चाहिँ फेरि पनि अब भनौँ न 3 नम्बर 4 नम्बरतिर चाहिँ आज ब्याटिङ पोजिसन चेन्ज गर्दाखेरि पनि काम भएन दुई तिनजना ब्याट्सम्यानको भन्ने जस्तो कुरा हो।
जोरा पनि चलेनन् आज।
स्कोर धेरै ठुलो थिएन र चाहिँ अब त्यो हामीलाई त्यति प्रेसर पनि परेन। अब सम्झन लायक भनेको त अब त्यही हो, अब बलिङतिर चाहिँ हाम्रो स्पिनरहरू चाहिँ सायदै नकुटिनेहरू कुटिए आज चाहिँ, अब त्यो अलिकति नराम्रो भयो। फास्ट बलिङ चाहिँ धेरै राम्रो भएको आज नेपालको होइन। ब्याटिङ त अब धेरै ठुलो स्कोर थिएन, अब यसले राम्रो गर्यो उसले राम्रो गर्यो भन्ने ठाउँहरू त्यति पनि भएन। अब ठुलो स्कोरहरू डबल डिजिटमा राम्रै भएको भने आसिफ र गुल्सन, कुशलले पनि अलिकति स्टार्टअप दिएको जस्तो लाग्छ मलाई, डबल डिजिटै जस्तो लाग्छ उसको स्कोर पनि।
सक्यो।
उतातिर पनि जापानको पनि त्यस्तै थियो, उनीहरूको डबल डिजिट अलिकति ठुलो स्कोर भनेको रहमान र उसको मात्रै थियो, क्याप्टेनको मात्रै थियो होइन, त्यही थियो।
अब नेपालले सुपर सिक्समा एकदमै आफ्नो प्रतिद्वन्द्वी, ठुलो प्रतिद्वन्द्वी भनौँ एसोसिएट कन्ट्रीमा युएईसँग खेल्दैछ। युएईसँग चाहिँ कस्तो हुन सक्ला, थोरै कुरा गरौँ न त्यसको। अनि
अब सुपर सिक्स भोलि अब रेस्ट डे छ, अब पर्सि सन्डे डे अफ पनि हुन्छ ओमानतिर, अलिकति हाम्रो फ्यानहरू पनि धेरै आउलान् भन्ने आश गरिएको छ होइन। अब सायद सन्डे फर्स्ट गेम अब ग्रुप ए विनर र ग्रुप बी विनर नेपाल र युएईको हुन्छ होला सायद है। अब हामीले सेड्युल फिक्सेसहरूमा त टिबिसी टु बी डिसाइडेड भनेर देखाइरहेको छ होइन। अनि त्यो कारणले गर्दाखेरि मोस्ट प्रोभाब्ली अब कमेन्टेटर्सहरूको कुराहरू सुन्दाखेरि चाहिँ युएईसँगै हुन्छ होला हाम्रो गेमहरू होइन। अब युएईसँग चाहिँ नेक टु नेकै हुन्छ नेपालको होइन, हो उनीहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। चिर प्रतिद्वन्द्वी भने अब क्रिकेटको लागि अब हामीले फुटबलको एल क्लासिको भने जस्तै अब होइन, यतातिर अब क्रिकेटको लागि युएई नै हो होइन। अब युएईसँग चाहिँ धेरै राम्रो रेकर्ड भएको, युएईलाई अब धेरै पटक घुँडा टेकाएको भन्नेहरूमा फेरि नाम एक नम्बरमा आउँछ फेरि गुल्सन झाकै होइन। हेरौँ अब उसले चाहिँ त्यो रेकर्डलाई फेरि अगाडि बढाउँछ कि, उसको अहिले एकदमै हाइप पनि भइरहेको छ, दुईवटा गेमहरू धेरै राम्रो गरिरहेको छ। त्यही भन्नुपर्छ फेरि अब गुल्सन झा, कुशल भुर्तेल जस्तो खेलाडीहरू चल्यो भने युएईलाई चाहिँ सजिलै जित्न सकिन्छ भन्ने कुराहरू पनि हो होइन। युएई पनि धेरै राम्रो खेलिरहेको छ। आजको गेममा मोहम्मद वासिमले धेरै राम्रो सर्टहरू हानिरहेको थियो, एकदमै अब फ्रेन्चाइज लिगहरू पनि खेल्दै हिँडिरहेको छ होइन। अब टल ल्याङ्की मान्छे अनि फिल्डिङ पनि त्यस्तै राम्रो गर्छ होइन। अब जे होस् युएईसँग चाहिँ अब टक्करकै गेम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। उसको अब नयाँ लाइनअपहरू पनि धेरै राम्रो छन् होइन, युएईको पनि प्लेयर्सहरू। अब त्यही हो फर्स्ट गेमहरू अब चाहिँ चारवटा गेम बाँकी छ, अब चारवटा गेमको लागि चाहिँ छुट्टा छुट्टै प्लानिङ गर्नुपर्ने हुनसक्छ। पिचहरू चाहिँ भेरी हुने भन्ने जस्तो देखिरहेको छ। अब त्यो अनुसारले अब उनीहरूले प्रिभ्यूहरू हेर्ला अब सिलेक्सन टिमले अथवा होइन प्लेयर्सहरूले, क्याप्टेन्सहरूले होइन, त्यही अनुसार अब रणनीति बुनेर अगाडि जानुपर्ने देखिन्छ। युएईसँग चाहिँ अब रिसेन्टली गेमहरू खासै भएको चाहिँ छैन, तर अरूहरूसँग हेर्दाखेरि चाहिँ इभन ऱ्याङ्किङमा पनि अगाडि भएको कारणले गर्दाखेरि चाहिँ युएईसँग चाहिँ झन् अब सबै जुन जे जति चान्सेसहरू आउँछ गेममा त्यो सबै ग्र्याब गर्नुपर्ने देखिन्छ। बलिङ चल्नु पऱ्यो मेन त हाम्रो चाहिँ, स्पिनरहरू अलिकति लयभन्दा बाहिर गएको हो कि भन्ने जस्तो देखिरहेको छ। अब त्यो त पिचले गर्दा पनि होला होइन, त्यही भएर ग्राउन्ड त्यति ठुलो छैन। अब स्पिनरहरू चाहिँ चुट्टिन थाल्यो भने चाहिँ अब फेरि ब्याटिङ त युएईको धेरै राम्रो छ हाम्रो हेर्दाखेरि। अब हाम्रो बलिङ र फिल्डिङहरू राम्रो हो, अब ब्याटिङमा त अब कहाँनिर कति बेला फेरि धर्म रहने भन्ने जस्तो त आज जापानसँग त देखियो भनेपछि होइन। त्यही भएर फेरि बलिङ फिल्डिङ नै राम्रो गर्नुपर्छ। अब बलिङमा स्पिनरको हाम्रो डिपार्टमेन्ट, स्पिन डिपार्टमेन्ट चलेन भने चाहिँ फास्ट बलरलाई धेरै प्रेसर पर्छ। अनि हामीले लिमिटेड फास्ट बलर खेलाउने कारणले गर्दा पार्ट टाइमर पनि हाम्रो स्पिनर बढी भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो बलिङको स्पिन डिपार्टमेन्ट धेरै चल्नुपर्ने हुन्छ युएईसँग। उनीहरूको पनि स्पिनर त राम्रो छ, ब्याटिङ त अभियसली अब कहिलेकाहीँ क्लिक हुन्छ भने जस्तो हुन्छ कि नेपालको त अब ब्याटिङ त ओहो आज चाहिँ चित्त बुझ्दो ब्याटिङ गऱ्यो भन्ने चाहिँ रेयरै हुन्छ क्या। इम्प्रुभमेन्ट, एरियाज अफ इम्प्रुभमेन्ट ब्याटिङमा अझै पनि देखिरहेको छ। आज जापानसँग गेममा ब्याटिङमा धर्मरा देखेपछि त होइन, उनीहरू कति राम्रो ब्याटिङ गरिदिरहेको थियो र त। अब फियरलेस भएर खेलेको हो कि उनीहरूको सर्ट सिलेक्सन राम्रो हो कि होइन। नेपालको त्यो 95 97सम्म एक विकेट थियो त थिएन नि होइन, कति छिटो छिटो विकेट जान्छ नेपालको है। अब यस्तो तल ऱ्याङ्किङ भएको क्याप्टेन्सहरूले, प्लेयर्सहरूले होइन, नामै नचलेको प्लेयर्सहरूले मजाले 50 हानिदिरहेको छ नेपालले। हेर नेपालको अब टप अर्डर मिडल अर्डरमा 50 हान्ने भनेको एकदमै रेयर देखिरहेको छ कि। अस्ति कुशल भुर्तेलको कताबाट 50 लाग्यो, त्यही अब उसको एभरेज 50भन्दा माथि छ, कुवेतको एगेन्स्टमा उसको राम्रो छ भनेको दिनै लाग्यो। अरू दिन चाहिँ अब ठुलोमा कन्भर्ट गर्नु पनि देखिरहेको छ नेपालहरूले पनि होइन। यो सिरिजभरिमा चाहिँ, यो टुर्नामेन्टभरिमा चाहिँ नेपालको एउटा टप अर्डर र मिडल अर्डर ब्याट्सम्यानबाट चाहिँ सेन्चुरी आयो भने चाहिँ धेरै राम्रो हुने थियो भन्ने कुरा हो। ल
अपेक्षा गरौँ। अनि आज एकदम जित्नै पर्ने गेम थियो, 2 पोइन्ट चाहिँ क्यारी गरेर अब गएको छ नेपाल। युएई पनि त्यस्तै, अब त्यहाँ ओमान कस्तो होला?
ओमानको लाइनअप चाहिँ चेन्ज छ, अलिकति बढी प्लेयर्सहरू नयाँ छन् अहिलेलाई चाहिँ है। अब तर उसले अझै टफ ओपोनेन्ट त्यति भेटेको छैन भनौँ न। हुन त अब अहिले क्वालिफायरमा धेरैजना राम्रो खेलिरहेको छन्। चेज गर्ने टिमले पनि अब पोइन्ट पाउनको लागि चाहिँ उनीहरूले रन रेटभन्दा पनि पोइन्टको पछाडि दौडेर अब एकदमै ढिलो ढिलो चेज गरिरहेको छ। 18 ओभर 19 ओभरमा त्यस्तै देखिरहेको थियो चेज गरेर जित्ने टिमले। है नेपालले मात्रै अस्ति ठुलो मार्जिनले किन गर्यो भन्दा फर्स्ट ब्याटिङ गरेको थियो, जितेको थियो, फर्स्ट ब्याटिङ गरेर जितेको थियो होइन। अब ओमानको चाहिँ मिडल अर्डरतिर चाहिँ 2-3 जना राम्रो ब्याट्सम्यानहरू छ होइन। अब उनीहरूले पनि टक्कर दिने ठाउँहरू छ मजाले, उनीहरूको आफ्नो होम ग्राउन्ड पनि भयो, उनीहरूले चाहिँ अब उनीहरूको पिचको भेरिएसनहरू बुझ्न सक्ला, त्यो पनि भयो होइन। अब त्यही हामीसँग फ्यान हुन्छ, अब उनीहरूको होम ग्राउन्ड भए पनि हाम्रो फ्यानै धेरै हुन्छ जस्तो लाग्छ। त्यही भएर अब त्यो नेटिभ क्रिकेटर्सहरू, नेटिभ कन्ट्रीकै क्रिकेटर्सहरू किन चाहिन्छ भन्नेको एउटा विशुद्ध कारण पनि के हो भन्दाखेरि हामीसँग नेटिभ हाम्रै प्लेयर्सहरू, हाम्रै भनौँ न ओरिजिनको धेरै प्लेयर भएको कारणले गर्दाखेरि हामीसँग धेरै फ्यान छ, त्यो चाहिँ प्लस पोइन्ट हुन्छ होइन। अब ओमान पनि एउटा टप कन्टेन्डर नै हो, अब जस उसले टक्कर दिन्छ धेरै ठाउँमा अब होइन। इन्डियालाई टक्कर दियो भनेपछि 2020 गेममा बिचमा कतै कतै न कतै त एक ठाउँमा त होइन टर्न चाहिँ हुनसक्छ।
दिन्छन्।